नमस्कार दर्शकवृन्द, स्पेस संवादको आजको श्रृङ्खलामा मुलुकको समसामयिक घटनाक्रमकै पेरिफेरीमा बहस गर्नेछौँ र प्रधानमन्त्री र मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गरेका छन्। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति हेर्दा करोडौँ करोड सम्पत्ति पनि छ र सुनका धेरै शौकिन पनि देखिएका छन्। कतिपयसँग हिरा पनि छ, चाँदी त सामान्य मन्त्रीहरूसँग सबैसँग चाँदी पनि छ। यसो हेर्दा लाग्छ उहाँहरूले जुन किसिमले सुशासनको एउटा कडीका रूपमा सार्वजनिक पद बहालहरूले सम्पत्ति सार्वजनिक गर्नुपर्छ, राष्ट्रको सेवामा समर्पित भएकाहरूले सार्वजनिक व्यक्तिहरूले चाहिँ सम्पत्ति सार्वजनिक गर्नुपर्ने जुन प्रोभिजन अनुसार नै यो सम्पत्ति सार्वजनिक भएको छ। र यसमा उठ्ने प्रश्न भनेको कतिपय हकमा यसको पारदर्शिताको विषय हो। कर कतिले तिरेका छन्, यो कहाँबाट कुन ढङ्गले चाहिँ यो सम्पत्ति आर्जन भयो भन्ने खालको एउटा विषय त उठ्छ नै, तर पनि जुन किसिमले यो सम्पत्ति सार्वजनिक भएको छ यसको हिसाब किताब लेखाजोखा त्यो समयकाल अन्तरले नै गरी नै रहनेछ। हिजोका क्याबिनेटहरूमा सकेसम्म सम्पत्ति सार्वजनिक नगर्ने र गरिहाले पनि आफूलाई गरिब देखाउने जुन किसिमको प्रवृत्ति थियो त्यो यथोचित रूपमा आज जोसँग जे छ त्यो नै सार्वजनिक भएको होला भन्न सकिन्छ। र आजको अवस्थामा जुन बालेन्द्र सरकारले अर्थात् बालेनले प्रधानमन्त्रीको पद बहाल गरिरहँदाखेरि मन्त्रीहरूलाई पनि सुशासनयुक्त बनाउने, आफू पनि सुशासनको कडीमा बाँधिने र बालुवाटारको निवास सिंहदरबारबाट काम जुन किसिमले अगाडि बढ्नु भएको छ, यो कुराले गर्दाखेरि र हिजोको त्यो कूटनीतिक मर्यादाको विषय, राजदूतहरूसँगको भेटघाट र पहिलो भारत भ्रमण हुने कुरा, जुन भारतीय समकक्षीले गरेको निमन्त्रणा होइन, गुमेको साख फर्काउने कुरा लगायतका धेरै विषयहरू छन् र सय शासकीय स्वरूपका कामहरूलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको छ। यो आज सम्भव छ कि छैन लगायतका विषयमा छलफल र बहस गर्न करिब हिजो 30 वर्षे नेपाल प्रहरीको मा चाहिँ आफ्नो योगदान दिइसक्नुभएका र पूर्व एआइजीबाट रिटायर्ड र अहिले ओखलढुङ्गाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका नवनिर्वाचित सांसद विश्वराज पोखरेलसँग म बहस गर्दैछु। नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँका मन्त्रीहरू त कति धनी भने क्या, करोडौँ करोड सम्पत्ति, सुनका शौकिन, हिरा पनि कतिसँग त होइन, चाँदी पनि। प्राय मन्त्रीहरूको आर्थिक अवस्था एकदमै तन्दुरुस्त, मजबुत। कस्तो लाग्यो सम्पत्ति यसो सार्वजनिक गर्दाखेरि?
होइन, उहाँहरूले जे सार्वजनिक गर्नुभएको छ सत्यतामा अडेर गर्नुभएको छ, मलाई त खुसी लागेको छ। कुनै लुकाउनु छिपाउनु भएन होला होइन। र उहाँहरू प्राय कोही पनि जो कुनै सरकारी पद सार्वजनिक पदमा पद धारण गरेको व्यक्ति पनि हुनुहुन्न। त्यसले उहाँहरूसँग जे सम्पत्ति छ त्यसको एउटा स्रोत, वैध स्रोतहरू छ, वैध स्रोतबाट कमाएका सम्पत्तिहरू सार्वजनिक गर्नुभएको छ। हामीले त्यसलाई विश्वास गर्नुपर्छ।
तपाईँ पनि 30 वर्षे प्रहरी जीवनमा योगदान गर्नुभएको थियो होइन, तपाईँसँग कति छ सम्पत्ति?
अब मेरो चाहिँ तपाईँलाई केही सम्पत्तिहरू हाम्रो सगोलको सम्पत्तिहरू चाहिँ अब बुवा आमाको स्वर्गारोहणपछि पनि सामूहिकमै छ होइन, जुन पुर्खौली बेचेर काठमाडौँमा हामीले किनेका सम्पत्तिहरू केही सगोलमा छ। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अब मसँग अहिले एउटा घर छ काठमाडौँमा।
काठमाडौँमा। प्रहरी जागिरे र त्यसबाट आर्जन सम्पत्ति चाहिँ होइन, रकम त त्यति धेरै हुँदैन होला होइन, नैतिकतामा एउटा कसीमा बसेर कमाउँदाखेरि जागिरेबाट।
होइन, प्रहरीको सबभन्दा ठुलो स्रोत भनेको युएन मिसन हो। जस्तै म पनि दुई पटक मिसन गएँ, एक पटक मिसनले चाहिँ जमिन किने, अर्को पटक मिसनले घर बनाएँ होइन। त्यो युएन मिसनले हामीलाई त्यति ठुलो अवसर दियो।
युएन मिसनले चाहिँ अलिकति
प्राय धेरै अधिकृतहरू युएन मिसनमा गएको हुन्छन्। त्यस्तै बाहेक अब आफूले बचाएको होइन, हामीलाई त रासन पनि हुन्छ, तलब पनि हुन्छ होइन। हामीलाई रासनले खान पुग्यो भने तलब सबै बच्छ। त्यो बचेको सम्पत्तिले, त्यो बचेको पैसाले हामीले आफ्नो व्यवस्थापन गर्ने हो।
भनेपछि हुन त अब तपाईँको अलिकति उच्च ओहदामै पुग्नुभयो होइन, एआइजीबाट रिटायर हुनुभयो, त्यो जागिरीले पनि सस्टेन हुनलाई एकजना व्यक्ति र परिवारलाई चाहिँ त्यति गाह्रो चाहिँ छैन होइन नेपालमा।
होइन, त्यो जिन्दगी कस्तो चलाउने भन्ने कुरा हो। अब कम खर्चिलो हिसाबले चलाउने र परिवारका सदस्यहरूलाई पनि कुनै पेसामा जोड्ने हो भनेदेखि त्यति गाह्रो छैन। तर एउटै सदस्यको आम्दानीमा सबै परिवारका सदस्य डिपेन्डेन्ट भइदिए भने र अलिक खर्चिलो पनि जिन्दगी, सोखको जिन्दगी बिताउने कसैको चाहिँ इच्छा अब रह्यो भने त्यो बेला चाहिँ कठिनाइ छ। त्यो बेला चाहिँ फेरि त्यस्तो जिन्दगी बिताउनेहरूले चाहिँ अलिकति आफ्नै स्रोतबाट बिताउन चाहिँ गाह्रै हुन्छ।
विश्व सर, तपाईँ त पूर्वी नेपालमा ओखलढुङ्गामा त तपाईँको पुर्ख्यौली पैतृक सम्पत्ति त राम्रै सम्पत्ति हो नि होइन? पहिला जग चाहिँ
अब तपाईँको हामी ओखलढुङ्गा जिल्लाको रुम्जाटार होइन, रुम्जाटारमा अब हामी धेरै जमिन भएको, पुर्खादेखि धेरै जमिन भएको परिवारको मान्छेहरू हौँ। अब अहिले त्यहाँको जमिन अहिलेको भ्यालु गऱ्यो भने धेरै महँगो छ।
आनाको हिसाबले बिक्री हुन्छ
आनाको पनि त्यहाँ अहिले 5-6 लाख रुपियाँ आना जान्छ रुम्जाटारको जमिन, 5-6 लाख रुपियाँ आनाको दरले जान्छ।
5-6 लाख,
अब त्यतिखेर त हामी अब खेतीको हिसाबले, जमिनको हिसाबले त त्यति त विशाल जमिन नि हामीसँग अहिले भनौँ त्यो बेलाको जमिनको हिसाब गऱ्यो भने 1200-1500 आना जमिन हामीहरू खेतीपातीमा हुन्थ्यो।
हजारौँ आना। त्यो बेला
अब अहिले त त्यो जमिनको भाउ बढेन न एकदमै
1200 आना इन्टु 6 लाख हान्दाखेरि त अब त अर्बौँ पुग्छ होला त।
पुग्छ। अब त्यो बेला त केही त्यसको भावै हुँदैन थियो। अब अहिले के भने सहरीकरण भयो, यातायात पुग्यो होइन, राम्रो बस्ती छ, त्यसले गर्दा भाउ बढ्यो। ऊ बेलाको हिसाबले हो भने केही थिएन। अब यो बेलाको हिसाबले त्यो जमिनको भाउ बढेपछि त्यो अरबौँमा परिणत भयो।
कतिपयका पैतृक सम्पत्ति हुन्छन्, कतिपयले कमाएर पनि बनाएका हुन्छन्, तर यसको पारदर्शिताको कडी चाहिँ के हुन्छ, यसलाई चाहिँ मापन चाहिँ करले गर्ने वा राज्यलाई चाहिँ त्यसले कर बुझाएको छ कि छैन वा चाहिँ कुन स्रोतबाट कमाएको छ भन्ने कुराहरू चाहिँ पारदर्शी हुन जरुरी हुन्छ होइन आजका दिनमा चाहिँ।
अब जरुरी हुन्छ। अब यो एउटा कुरा राज्यमा ल्याप्सेस चाहिँ म के देखिरहेको छु भने नि, हामीले सम्पत्ति सधैँभरि भर्छौँ, हरेक वर्षमा चाहिँ हामी सार्वजनिक पदमा बसेको व्यक्तिले सम्पत्ति विवरण बुझाउनुपर्छ होइन। त्यो विवरण चाहिँ उजुरी नपरिकन हेरिँदैन कि, विवरण चाहिँ उजुरी नपरिकन हेरिँदैन कमसेकम हरेक,
हो, सार्वजनिक हुन्छ होइन, तर उजुरी नपरिकन चाहिँ यो के हो कसो हो कहाँबाट वैध अवैध भन्ने कुरा हेरिँदैन।
तर उजुरी हेरिँदैन। कमसेकम हामीले 5 वर्षको अन्तरमा एकपटक 5 वर्ष अगाडि बुझाएको सम्पत्ति र पाँचौँ वर्षमा बुझाएको सम्पत्ति बिचमा यो मान्छेको के अन्तर आएछ भनेर चाहिँ यसो हेर्ने चलन गऱ्यो भनेदेखि, त्यो व्यवस्था मिलायो भनेदेखि, त्यो सिस्टम ल्यायो भनेदेखि अनि अलिकति नियन्त्रण हुन्छ। मानिसहरूले सम्पत्ति जोड्नेहरूले जोड्ने स्रोत पनि देखाउनु पर्छ, स्रोतलाई अपडेट पनि राख्नुपर्ने हुन्छ। अहिले तपाईँलाई कस्तो छ भने धेरै नागरिकहरू, धेरै इमान्दार मान्छेहरू पनि चिन्तामा छन्। के चिन्तामा छन् भने जो इमान्दारीपूर्वक बसे, काम गर्यो, उनीहरूले इमानले गरेको छु, मैले केही गरेको छुइनँ, एउटा घर जोडेको छु, एउटा सानो घर छ, थोरै सानो परिवार छ, इमानले जोडेको छ, मसँग केही छैन, किन मैले चाहिँ दायाँ बायाँ गर्नु भनेर भनिरहेछन्। तिनीहरू चाहिँ इमानसँग गरेको हुनाले एउटा घर छ, मलाई केही छैन भनेर बसेछन्। तिनीहरूले स्रोत मिलाएको छैनन् है। अहिले स्रोत खोज्यो भने पुष्टाइ गर्न चाहिँ उनीहरूलाई नै कठिन छ।
इमानले कमाएको सम्पत्तिको स्रोत पनि पुष्टि गर्न गाह्रो छ होइन,
हो, किन छ भने इमानमा बसेका मान्छेहरूले स्रोत पुष्टाइ गर्ने हिसाबले हिजोको सबै कागजपत्र मिलाएर बसेका छैनन् है। अब जसले फेरि इमानभन्दा बाहिर पनि सम्पत्ति कमाउँछ त्यसले फेरि सबै कुरा बैमानले सबै कुरा मिलाएको छ।
बेइमानले सबै मिलाएको छ।
अहिले बाहिर कुराकानी गर्दाखेरि इमानका मान्छेहरू डराएको छन् क्या, किनभने एउटा घर छ, मैले एउटा सामान्य घर छ, परिवार सामान्य चलिरहेछ, इमानले कमाएछ, उसले स्रोत मिलाउनुतिर ध्यान दिएन, त्यही एउटा घर बनाउँदा अलिअलि आएको पैसा त्यो पनि त्यसको पनि स्रोत मिलाउनुतिर ध्यान दिएन अथवा स्रोतको रेकर्ड राखेको छैन। अब पहाडबाट जमिन बेचेर ल्याएर एउटा जमिन किनेको छ, तर पहाडमा बेचेको कुन मितिमा बेचेको कतिमा बेचेको भने उसले त्यो स्रोत राखेको छैन है, अनि उसलाई कठिन भइरहेछ। तर जसले बेमान गरेको कमाएछ त्यसले फेरि स्रोत इन्ट्याक्ट राखेको छ, अझ बेमान गरेर गर्नेले चाहिँ सम्पत्ति शुद्धिकरण पनि गरेर राखेको छ, ट्याक्स पनि तिरेको छ, सबै कुरो गरेको छ। त्यो अवस्था अहिले पनि छ। त्यस्तो कुरा पनि अहिले पब्लिकली बहसमा आएको कि भित्री भित्री बहसमा आइसकेको छ
रास्वपाले चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दालाई व्यापक रूपमा उठाएको छ अहिलेको सरकारले होइन, किनभने राष्ट्रका सेवकहरू, राष्ट्रको राजकीय ओहदामा बसेका व्यक्तिहरू र उच्च पदस्थ कर्मचारीहरू सबैको सम्पत्ति पारदर्शी हुनुपर्छ, निष्पक्ष हुनुपर्छ भन्ने आवाज उठाएको छ र पूर्व प्रधानमन्त्रीहरूको त छानबिनको दायरामा पनि आएको छ।
एकदम।
शेरबहादुर देउवा दम्पति त फरार सूचीमा परि नै सक्नुभयो, सिङ्गापुरबाट हङकङ आनिनुभयो होइन, अलि सजिलो हुन्छ अरे हङकङ बस्न भन्ने पनि छ। यो अहिलेको कदमलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? यो पूर्व प्रधानमन्त्री, मन्त्री र राजकीय पद बहाल गरेकाहरूको सम्पत्ति शुद्धिकरण आवश्यक हो आजका दिनमा?
होइन हो, किनभने यसो थियो, मुलुकमा हिजो गरेको गल्तीलाई एक्सक्युज गर्ने हो भने त्यो फेरि मुलुक बन्दैन। मुलुकमा हामीले मुलुक बनाउने हो भने जहिलेसुकै जोसुकैबाट गल्ती होस्, कमी कमजोरी होस्, जो जहाँसुकै मुछिएका हुन् होइन, त्यसको बारेमा अनुसन्धान हुनु जरुरी हुन्छ। त्यो भएपछि भोलिले त्यसले यसलाई भोलिका जेनेरेसनलाई एउटा शिक्षा दिन्छ कि आज गल्ती गरेर आज बचे पनि भोलिका दिनमा खोज्ने शक्ति पनि आउँछ है भन्ने शिक्षा प्रवाह पनि गर्नु जरुरी छ। हिजोको दिनसम्म पुराना पार्टीको सत्ता रहेसम्म त्यो पुराना पार्टीका कुनै नेता, पुराना पार्टीमा रहँदाको उसको नेतृत्वमा रहँदाखेरिको काम गर्ने कुनै पनि राष्ट्रसेवकलाई यो दिन पनि आउँछ भन्ने कल्पना थिएन होइन, तर आयो नि त दिन।
आयो।
त्यसैले यो खोजी नीति गर्नुपर्छ, यो त नराम्रो कुरा होइन। खोजी नीति गर्नै पर्छ। हिजोका दिनमा के के कमी कमजोरी भएको थियो, कसले चाहिँ राज्यको दोहन गरेको थियो, कहाँ भ्रष्टाचार भएको थियो, कहाँ कुशासन थियो, त्यसको नीति खोजी नगऱ्यो भने त कसरी सुधार हुन्छ? सुधारै हुँदै हुँदैन। एक्सक्युजतिर त जानै हुँदैन, एकपटकलाई एक्सक्युज गरौँ भने जानै हुँदैन।
तपाईँले त हिजो प्रहरी अधिकारी हुँदैखेरिको पनि अनुभव छ होइन? कतिको सहज छ सम्पत्ति पत्ता लगाउन? कसैले अकुत सम्पत्ति कमाएको, अचल चल अचल सम्पत्तिलाई लुकाएको। अब एउटा कुनै व्यक्ति प्रधानमन्त्री बन्नुभयो, श्रीमतीका नाममा नहोला, छोराको नाममा नहोला, छोरीको नाममा नहोला, वा चाहिँ वरपर इष्टमित्रकै नाममा पनि नहोला, पिएसओसम्मकै नाममा भइदिएला, अझ त्योभन्दा टाढाको नाममा भइदिएला, कुनै व्यापारीका वा कुनै होइन गाउँको कुनै मान्छेको नाममा भइदिएला। संयन्त्र कस्तो छ हाम्रो यदि साँच्चै छानबिन गर्ने हो भने, दायरामा ल्याउने हो भने?
होइन, जसको नाममा भए पनि तपाईँको अलिकति अनुसन्धान प्रारम्भ भएपछि अर्कोको नाममा राखेकाहरूको सम्पत्ति अर्कैले खाइदिन्छ, त्यसमा चाहिँ हामीले शङ्कै गर्नु पर्दैन। तर हामी सम्पत्ति हरेक चिज हेर्न थाल्यौँ भने हामीलाई हरेक नेपालीको जन्मदेखि मृत्युसम्मै एक एक दिनको हिसाब किताब थाहा पाउँछ, सबै थाहा हुन्छ।
पुर्खाको सम्पत्तिदेखि आजसम्म पहिला
को कसरी जन्मिया थियो, जन्मिँदा उसको पुर्खौली सम्पत्ति के थियो होइन, उसले कहाँबाट कमाइ गर्यो, के व्यवसाय थियो, के व्यापार थियो, सबै कुरो हिसाब किताब नेपालमा खोज्नलाई गाह्रो छैन। किन हाम्रो सानो जनसङ्ख्या र एकले अर्कोको बारेमा सुदूर पूर्वको मान्छेले सुदूरपश्चिमको नागरिक बारेमा हुबहु जान्दछ भने छरछिमेकको त कुरै छोडिदिनुहोस्। त्यसैले हामीले होइन मजाले सकिन्छ, किनभने हामीले त अनुभव गरेका छौँ नि।
थाहा हुन्छ, सजिलो छ अनुसन्धान गर्न चाह्यो भने
कुनै व्यक्तिको बारेमा तपाईँ जस्तै एकछिन तपाईँको बारेमा दुईजना प्रहरीलाई चाहिँ ल हिजोका दिनदेखि आजसम्म के छ भनेर सोध्यो भने तपाईँलाई 7 दिनभित्र तपाईँको नाली बेरी ल्याइपुर्याउँछ, प्रहरीले ल्याउँछ।
प्रहरीले।
किनभने उसले जब अनुसन्धानको जिम्मेवारी पाउँछ सबै राज्य संयन्त्रले उसलाई सपोर्ट गर्नुपर्ने हुन्छ, चाहे त्यो मालपोत कार्यालय होस्, चाहे ब्याङ्क होस्, सबै हुबहु उसले चाहिँ
उसले चाहिँ सबैभन्दा पहिला एउटा व्यक्तिको त्यो ट्र्याकिङ गर्छ, यो काका को कोसँग चाहिँ जोडिएको छ होइन, त्यो फेरिस्त निकाल्छ र तत्त व्यक्तिहरूको चाहिँ गएर मालपोतमा हेर्ने हो भने, अभिलेख हेर्ने हो भने क्लियरली थाहा भइहाल्छ होइन।
गर्छ, निकाल्छ, सबै थाहा हुन्छ। मालपोतको कुरा मात्रै नभएर, ब्याङ्कको कुरा मात्रै नभएर पब्लिकले लेनदेन कुराहरू जब गर्छु भन्छ नि, यति धेरै सूचना आउँछ नि तपाईँको पब्लिकले, यति धेरै सूचना आउँछ नि, धेरै पब्लिक त सूचना आउँछ, गर्छ भने विश्वास गर्छ भन्ने विश्वास नभएसम्म सूचना कम दिन्छन् है।
ए हो, जब सुरु हुन्छ त्यसपछि सूचना पनि आउँछ।
हामीले राज्यमा बस्दाखेरि गरेको अनुभव, यो मान्छेले गर्छ है भनेपछि सूचना बेसी दिन्छ।
हो, तपाईँको के अनुभव छ त्यस्तो सम्पत्ति सम्बन्धीको चाहिँ यसो जाँचबुझ गरेको बहाल हुँदा?
होइन, सम्पत्ति सम्बन्धी जाँचबुझ गरेको भन्दा पनि हामीलाई त्यो व्यक्तिको बारेमा जुन सूचना आउँछ, जस्तै हामी कुनै जिल्लामा सर्व भएर गयौँ भने त्यो जिल्लामा जाँदाखेरि त्यो जिल्लाका कुन कुन व्यक्ति कस्ता व्यक्ति हुन्, तिनीहरूको स्रोत के हो, तिनीहरूको सम्पर्क सम्बन्ध के हो, सबैको बारेमा यो मान्छे इमान छ, यो मान्छेले जानकारी दियो भने गोप्य पनि रहन्छ, यो मान्छेले काम पनि गर्छ भन्ने साथ सूचना आउँथ्यो कि। तर फेरि बेमानहरूलाई दिँदैनन्, यो मान्छे नै खराब छ भने त्यो खराब खराब मिल्या हुनसक्छ, यसलाई त सूचना दिनु बेकार हुन्छ, झन् दुश्मनी कमिन्छ भने दिँदैनन्।
हो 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 हो।
त्यसैले गर्दाखेरि के छ भने नागरिकहरू पनि राज्य बनाउने हकमा सूचना दिन तयार छन्, तर सूचना कार्यान्वयन हुने शर्तमा मात्रै दिन तयार छन्।
अहिले पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन गर्न कतिको सजिलो छ सरकारलाई, नेपाल प्रहरीलाई, यी निकायहरूलाई?
कुनै होइन, कुनै गाह्रो छैन,
सहज छ?
सहज छ। नेपालमा त मैले भने जसको बारेमा छानबिन गर्ने सहज छ, कुनै कुरा लुक्दै लुक्दैन, यति सजिलो रहेछ। तपाईँको मैले एउटा घटना, अब नाम चाहिँ भनिनँ है, नाम पनि नभनौँ सबै कुरोमा, एउटा चर्चित व्यक्तिको सम्पत्ति एकदम कम देखियो होइन, तर उजुरी चाहिँ पर्यो, उजुरी पर्यो
ए, चर्चित भने चाहिँ यस्तै मन्त्री प्रधानमन्त्री बहाल भएकै व्यापारी व्यावसायिक
होइन। कुनै व्यक्ति, अब यो नाम नभन्यौँ होइन, उच्च पदस्थ व्यक्तिको सम्पत्ति कम थियो, सार्वजनिकमा कम देखाउने थियो, उजुरी पर्यो होइन।
सम्पत्ति कम देखियो सार्वजनिक, तर अर्कोले उजुरी हाल्यो।
उजुरी परेपछि त्यो केस अख्तियारको कुरा, अख्तियारले अनुसन्धान गर्यो होइन। अनुसन्धान गरेपछि आफ्नो गर्लफ्रेन्डको नाममा सम्पत्ति बेचेर राखेको देखियो, पछि चाहिँ कारबाहीको प्रक्रियामा दायरामा पनि ल्यायो होइन। त्यसैले यहाँ लुक्दैन, तपाईँ एउटा ढुक्क रहनुहोस्, नेपालमा कसैको सम्पत्ति कसरी कमायो, कुन स्रोत हो, ट्याक्स दिएको छ छैन, यो भ्रष्टाचारबाट आएको हो कि यसलाई शुद्धिकरण मात्रै गरिएको हो कि, सबै कुरो थाहा हुन्छ।
लुक्दैन। सम्पत्ति शुद्धिकरणकै लागि देश छोडेर गएकाहरू, फरार भएकाहरू वा भागेकाहरू वा विभिन्न बहानामा चाहिँ विदेशमा रहेकाहरूलाई नेपाल झिकाउन कतिको सजिलो हुन्छ, सहज हुन्छ?
अनि त्यो चाहिँ हाम्रो सम्बन्ध हाम्रो ट्रिटीहरूमा पनि भर पर्छ होइन।
हाम्रो चाहिँ सुपुर्दगी सन्धिहरू छ छैन भन्ने कुरा पनि भर पर्छ।
महत्त्वपूर्ण भने त सुपुर्दगी रह्यो होइन,
सम्बन्धको कुराहरूमा पनि भर पर्छ। कतिपय कुराहरू औपचारिक र अनौपचारिक दुइटै ढङ्गले हुन्छ, अनौपचारिक पनि हुन्छ, सम्बन्ध नहुँदा पनि अनौपचारिक पनि हुन्छ। राज्यले प्रोटेक्सन गर्दैन, अर्को मुलुकले प्रोटेक्सन गर्दैन र हाम्रो विश्वास गरिदियो भने केही कुराहरू नहुँदा पनि काम हुन्छ फेरि है। त्यसैले यो चाहिँ चिजहरू डिपेन्ड्स अन the त्यो
त्यो राष्ट्र राष्ट्र बीचको सम्बन्धको विषय।
रिलेसनमा भर पर्छ, त्यतिखेरको दुवै पक्षको सरकारहरूको सम्बन्धमा भर पर्छ, विश्वसनीयता भर पर्छ, त्यो धेरै चिजमा भर पर्छ। त्यसैले यसमा ठ्याक्कै यसै हुन्छ भन्ने कुरा चाहिँ
अनुसन्धान सुरु भयो होइन, प्रारम्भिक रूपमा सुरु भयो र त्यसको सम्पत्तिको लेखाजोखा चाहिँ बाहिर आउने कार्य शुभारम्भ हुन थाल्यो भने ल मानौ सपोजका लागि पूर्व प्रधानमन्त्रीहरू कतिपय त देशमै हुनुहुन्छ होइन, उपचारको सिलसिलामा र केही अन्य सिलसिलामा शेरबहादुर देउवा दम्पति आज सिङ्गापुर हुनुहुन्थ्यो, हङकङ जानुभयो। यदि मानव उहाँलाई ल्याउनु पर्ने स्थिति आयो, उहाँ आफ्नै मनले आउनु भएन, आफ्नै तरिकाले आउनु भएन भने उहाँलाई ल्याउन कतिको सजिलो सकस असहज के हुन्छ?
होइन। मैले भने नि, अब यो नेपालको नागरिक, नेपालमा बसेको नागरिकको विरुद्ध गम्भीर प्रकृतिको मुद्दामा अनुसन्धान भइरहेको छ र अनुसन्धानमा परेका व्यक्तिहरू कुनै कन्ट्रीमा छन् भनेर जानकारी पाइरहँदाखेरि अब हाम्रो एक किसिमको त्यो कन्ट्रीसँग भएको सन्धि सम्झौता त्यसले एउटा सपोर्ट गर्ने नगर्ने एउटा कुरा त्यसले भयो, अर्को कुरा सम्बन्धले पनि हुने कुरा भयो होइन। सम्बन्ध छ एकदम भनेदेखि औपचारिक, मैले औपचारिक र अनौपचारिक दुईवटा किसिमको मद्दत हुन्छ, त्यो दुईवटा किसिमको मद्दतबाट नसक्ने भन्ने कुरा केही छैन
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको कुरा गरौँ। अब प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ होइन, भारतले निम्तो पनि दिएको छ समकक्षीले, केही समयमा भारत नै जाने भन्ने कुरा पनि आएको छ। अहिले उहाँको कामहरू र डेलिभरीहरू कसरी हेरिराख्नु भएको छ? हिजो बालुवाटारबाट धेरै कामहरू हुन्थे होइन, त्यतै भएर सञ्चालन हुन्थे। आज बालुवाटारदेखि बिहानै अर्ली मर्निङ सिंहदरबार उहाँ आउनुहुन्छ, त्यसपछि त्यहाँबाट चाहिँ अन्य कामहरू गर्नुहुन्छ, जनताका कामहरू भन्ने छ। कस्तो अनुभूति हुँदैछ?
होइन। अहिले हाम्रो प्राइम मिनिस्टरले त्यो प्राइम मिनिस्टरको गरिमा पनि बढाउनु भएको छ, त्यो पदको गरिमा पनि बढाउनु भएको छ र साँच्चै मुलुकको लागि काम गर्ने एउटा अभियानै प्रारम्भ गर्नुभएको छ है। सारा नेपालीलाई विश्वास पनि बढिरहेको छ होइन। त्यसैले अहिले जुन ढङ्गले काम भइरहेको छ, यही ढङ्गले हामीले अगाडि जान सक्यौँ भने मुलुकै परिवर्तन हुन्छ, नागरिकका अपेक्षाहरू सम्बोधन हुन्छन्। अहिले तपाईँले हामीले कुरा गर्दाखेरि हाम्रो पार्टीको नेताको कुरा गरेर सपोर्ट गर्यो भन्ने अर्थ लाग्छ। तपाईँले एउटा पब्लिकमा गएर बुझ्दाखेरि पनि पब्लिकहरूमा पनि धेरै विश्वास भरोसा बढेको छ होइन। अहिले जुन ढङ्गले काम गर्ने शैली प्रयोग भएको छ त्यो शैलीसँग सबै सन्तुष्ट छन्। हिजोका दिनमा र आजको दिनमा उहिले अन्तर अनुभूति भएको छ।
तर कतिपयले त यसलाई प्रतिशोधका हिसाबले पनि सरकार अगाडि बढ्यो पनि भनेका छन् होइन। गृहमन्त्रीले झपाझप पक्राउ त गर्नुभयो, 13 गते सरकार विस्तार, क्याबिनेट विस्तार भयो, 14 गते अर्ली मर्निङमै रमेश लेखक र केपी ओली समातिनुभयो होइन, त्यसपछि शङ्कर अग्रवालहरू समातिनुभयो, त्यसपछि मलाई लाग्छ यो छवि रिजालजी सिडिओ साहबहरू समातिनुभयो, पूर्व रेखा शर्माहरू समातिनुभयो। 10 जनामा 5 जना त रिहा नै भइसक्नुभयो। अपरिपक्व निर्णय त गर्दै छैन सरकारले, सरकारका संयन्त्रहरूले।
अब यस्तो छ तपाईँको, अब मुलुकमा कानुन छ होइन, संविधान छ र एउटा चाहिँ कम्पिटेन्ट कोर्ट छ, जुडिसियरी छ होइन। यो अवस्थामा प्रतिशोधको हिसाबले कुनै काम हुन्छ भनेर हामीले सोच्नु चाहिँ अलिक गलतै हुन्छ। काहीँ त यस्तो प्रतिशोधको गन्ध आयो भने त्यो फेरि क्षणभर पनि रहँदैन, क्षणभर पनि त्यो अडिन सक्दैन, त्यो त भोलि जनताले पनि बोल्छन् होइन, त्यो भोलि रिजल्टमा पनि देखिन्छ। अब हामीले एउटा कुरा चाहिँ तपाईँले भन्नुभएको जस्तो काम गर्दाखेरि अलिकति अध्ययन, मेहनत, परिपक्वता त्यो कुराहरू चाहिँ हामीले देखाउनु जरुरी छ होइन। अहिले हामी जनताको चाहना छ, जनताले छिटोभन्दा छिटो रिजल्ट खोजिराखेका छन् र हामीले छिटो देखाउनुपर्छ भन्ने भन्दा पनि हामीले गरेको कामको रिजल्ट दिगो रूपमा रहोस् होइन, त्यो भोलिका दिनमा पनि एउटा नजिरको रूपमा रहोस्, त्यो हामीले हात हालेको ठाउँमा हात्ती आयो हात्ती आयो फुस्सा नहोस् भन्ने हिसाबले हामीले काम गर्नु चाहिँ जरुरी छ
कतै त्यस्तो त भइरहेको छैन अहिले।
होइन। कुनै कुनै कुरामा अब तपाईँले भने जस्तो बाहिर चाहिँ एक्सन गर्नुपर्ने अवस्था देखिन्छ होइन, तर एक्सन गरिसकेपछि हामीले आधारभूत फन्डामेन्टल कुराहरू जुन इन्भेस्टिगेसनको लागि फन्डामेन्टल कुराहरू जुन जरुरी हुन्छ त्यो कुरामा काहीँ कमी कमजोरी भएको हुनसक्छ। त्यसले गर्दाखेरि फेरि
कानुनको अलिकति जानकारी राखेर त एक्सन गर्नुपर्छ नि भन्ने खालको पनि त छ नि त होइन। पक्राउ गरिदिइहाल्ने, दोस्रो दिन छोडिदिइहाल्ने, होइन? यसले गर्दाखेरि त अलिकति कमजोरपन त देखाउँछ नि त सरकारको।
अनि त्यो कुरा त्यो होइन, त्यो चिज हामीले एउटा शिक्षाको रूपमा लिनुपर्छ, शिक्षाको रूपमा लिनुपर्छ।
अब न्यायालयले पनि होइन कसैलाई पक्राउ गरेर चाहिँ न्यायालयमै पेश गर्दाखेरि तथ्य प्रमाणहरू भेटेनन् भने त उसले पनि त जबरजस्ती थुन्ने कुरो त भएन फेरि, होइन?
होइन, त्यसैले हामीले के छ भने हामीले गरेको काम ठिक भयो भएन, हामीले गरेको अनुसन्धान ठिक छ छैन, त्यो कानुनसम्मत छ छैन भन्ने हेर्ने निकाय पछाडि छ है भन्ने कुरालाई हामीले ध्यान दिनु जरुरी छ। त्यो ध्यान दियौँ भनेदेखि हामीले फेरि परिपक्वताका साथ काम गर्न सक्छौँ, त्यो चाहिँ जरुरी छ।
सुशासन आउँछ, सक्छ सरकारले सुशासन ल्याउन, साँच्चै देशमा रोजगारीका अवसरहरू सिर्जना गर्न।
सुशासन
अस्ति मैले कुनै एउटा त्यो हेटौडाको चाहिँ एउटा कारखाना होइन, यो कपडा उद्योगको हेर्दै थिएँ, भिडियोहरू सामाजिक सञ्जालमा आइरहेछन् होइन, त्यो गोर्खाली टायर कुनै बेलाको प्रसिद्ध टायरहरू थिए होइन, भ्रिकुटी कागज कारखानादेखि लिएर विराटनगर चुरोट मिलदेखि लिएर कृषि सामग्री कम्पनीहरू थिए होइन। त्यो हेर्दा पनि आज चाहिँ नागरिकका आँखामा आँसु आउँछ। सञ्चालन हुन्छन् यी चिजहरू, रोजगारी हुन्छ देशमा।
होइन, तपाईँको अहिलेको यो झन्डै दुई तिहाईको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, यो सरकारले पनि सुशासन ल्याउन सफल भएन, विकास समितिको यात्रालाई अगाडि बढाउन सफल भएन, रोजगारी सिर्जना गर्ने कुराहरूमा सफल भएन भनेदेखि मलाई लाग्छ त्यसपछि राजनीतिज्ञहरूप्रति जनताको भरोसा र विश्वास लामो समय रहन सक्दैन। किनभने हिजोका दिनमा पुराना दलहरूसँग धेरै अवश्य विश्वास थियो, पछि उहाँहरूको काम कारबाहीले एउटा अविश्वासको खाडल सिर्जना गर्यो। त्यसपछि वैकल्पिक शक्तिको रूपमा आज राष्ट्रिय स्वतन्त्र पार्टी हामीलाई अवसर दिएको छ। यो अवसरमा फेरि हामीले काम गर्न सकेनौँ भने अब विकल्प के त? यो त युवाको सरकार हो नि, होइन? जनताले नयाँ युवाहरू खोजी खोजी राम्रा देशका भरोसा गर्न योग्य व्यक्तिहरूलाई भोट दिएर पठाउनु भएको छ। अब गर्छन् भने यिनीहरूले नै गर्छन् भन्ने भरोसाका साथ पठाएको छ, होइन? अब यसपटक हामीले गर्न सकेनौँ भने त तपाईँको जनतामा त राजनीतिक व्यक्तिहरूप्रति लामो समय वितृष्णा रहन्छ, त्यसले मुलुक कमजोर पनि बन्छ। त्यसैले यो सरकारलाई छुट छैन, यो पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छुट छैन। कुनै पनि कुरामा कम्प्रोमाइज नगरी व्यक्तिगत स्वार्थ, व्यक्तिगत लोलुपता, व्यक्तिगत डर र प्रभावमा रहने परिस्थितिको सम्पूर्णलाई चिर्दै जनताको पक्षमा काम गर्नु जरुरी छ। आज मिनेट मिनेटमा जनताको पक्षमा काम गर्नु जरुरी छ। जो जो जहाँ जहाँ जुन जुन जिम्मेवारीमा बस्नु भएको छ त्यो जिम्मेवारीलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु आवश्यकता छ।
एउटा अर्को जटिल प्रश्न छ, जस्तो कसैलाई थुन्दाखेरि पक्राउ पर्दाखेरि होइन लामो समयको जुन नागरिकमा रहेको वितृष्णा थियो, ऊ यिनीहरू चाहिँ होइन यो देशमा बर्बादै पारे भन्ने खालको थियो, उनी केही क्षणका लागि त त्यो खुसी होला होइन, तर दिगो रूपमा सुशासन केन्द्रित आफ्ना एक्सनहरू यदि नचल्ने स्थिति बन्यो भने होइन, आज पनि त यहाँलाई थाहा छ मध्यपूर्वको तनावले गर्दाखेरि कतिपयको चुलो निभ्ने खतरा छ नेपालमा। इरान र अमेरिकाको वार्ता इस्लामाबादमा सकारात्मक वेमा जान सकेन होइन, उहाँहरू बिचको सहमति हुन सकेन, त्यहाँबाट नेपाल पनि अछुतो छैन, किनभने आज इन्धनदेखि लिएर हामी पेट्रोलियम पदार्थमा निकै ठुलो महँगी खेप्न बाध्य छौँ। दैनिक उपभोग्य वस्तुहरूको महँगी त्यस्तै छ, दैनिक जीविका गरेर खाने वर्गहरू आज तडपिरहेको एउटा परिस्थिति छ। आज बालेनको सरकार छ, एयरपोर्टमा पनि त अवस्था त त्यही हो नि त, आज रातको दिन त केही पनि हुँदैन होइन। यतापट्टि चाहिँ सरकार छ कि छैन, केन्द्रित छ कि छैन?
होइन, यतापट्टि ध्यान दिनुपर्छ। मैले के भन्छु भने दुईवटा चिज छ। एउटा चाहिँ एक्सन, अहिले जुन सरकारले लिइराखेको छ त्यो एक्सनबाट जनता खुसी नै भइरहेको छ। त्यसको साथै जनताले के खोजिरहेको भने सरकारको डेलिभरी पनि खोजिरहेको छ, सेवा पनि खोजिरहेको छ, होइन? उनीहरूका हर समस्यालाई सम्बोधन गर्ने ढङ्गले सरकारले काम गरोस् भन्ने पनि खोजिरहेको छ। यो चिजलाई हामीले सँगै लान सकेनौँ भने, एउटा चिजलाई मात्रै अगाडि ल्यायो भने फेरि हामी केही दिन ताली खान्छौँ, त्यसपछि फेरि ताली बन्द हुन्छ है। त्यसैले जनताको समस्या कहाँनिर छ, कठिनाइ कहाँ कहाँ छ, जनतालाई कसरी चाहिँ डेलिभरी दिने, सेवा कसरी प्रभावकारी ढङ्गले दिने, उनीहरूको पीडामा, उनीहरूको कठिनाइमा, उनीहरूको समस्यामा सरकारले कसरी राहत पुर्याउने, कसरी उनीहरूसँग जोडिएर जाने भन्ने कुरालाई पनि सँगसँगै लानुपर्छ। त्यो दुइटालाई सँगसँगै ल्याए होइन, एक्सन लिने कुरा होइन, हिजोकोदेखि आजसम्म अहिलेसम्म भर्खरसम्म भएका सम्पूर्ण कानुनभन्दा बाहिरका गतिविधि विरुद्ध एक्सन लिने कुरा र जनतालाई सेवा प्रवाह गर्ने कुरा होइन, उनीहरूको कठिनाइ खोल्दै जाने कुरालाई सँगसँगै लानुपर्छ। त्यो भयो भने जनताको साथ हामीलाई रहन्छ। त्यो भएन, एक पाटो मात्रै भयो भने फेरि जनता त्यहाँबाट हामीसँग दुखी हुन सक्छन्।
शासकीय सुधारको जस्तो ब्युरोक्रेटमा देखिएको समस्या होइन, आज ट्रेड युनियन खारेजदेखि लिएर विद्यार्थी सङ्गठन खारेज गर्नुपर्छ भन्ने कुराहरू छन्।
यद्यपि भले नेपाल प्रहरी त अलिक सग्लो छ होइन, किनभने त्यसमा चाहिँ अब केही प्रवृत्तिका व्यक्तिहरू हाबी हुने कुरा त रहला नै, तर साङ्गठनिक हिसाबले त नेपाल प्रहरी होइन, नेपाली सेना, सशस्त्र प्रहरीहरू जो चाहिँ स्फूर्त रूपमा अगाडि आएका छन्। अब कर्मचारीहरूलाई, ब्युरोक्रेटलाई चाहिँ सुशासन केन्द्रित बनाउनका निम्ति र त्यहाँ देखेका हिजोका चाहिँ कुशासनका कैयन बातचित पाटाहरू चिर्नका निम्ति चाहिँ यो सरकार कतिको सफल हुँदैछ वा त्यो एक्सन चाहिँ कतिको सक्सेस हुँदैछ तपाईँले हेर्दाखेरि?
त्यो एक्सन स्वाभाविक छ, त्यो लिनुपर्छ। हिजोको दिनमा हामी कहाँनिर चुक्यौँ, हाम्रो चाहिँ सुशासनको कुराहरू कहाँ चुक्यो, हाम्रो डेलिभरी कुराहरू कहाँ चुक्यो भने यस्तै धेरै चिजहरू त्यो कानुनले प्रोटेक्ट गरेको छ। कानुनले आफैलाई तपाईँलाई अन्याय पर्यो भने अधिकार खोज्ने कुराहरू, राइटहरू त्यहीँ दिएको छ र पनि फेरि छुट्टै सङ्घ सङ्गठन बनाएर चाहिँ त्यो भित्रै चाहिँ हामीले जुन खिचोडा गऱ्यौँ त्यसले हाम्रा डेलिभरीहरू कमजोर भए, हाम्रा चाहिँ तपाईँको उही नै समस्याहरू त्यसले सिर्जना गरेको छ होइन। अधिकार खोज्ने हो, अधिकार प्रोटेक्सन गर्ने चिजहरू र खोज्ने कुराहरूलाई मजबुत ढङ्गले एउटा शक्तिको रूपमा स्थापित गर्ने हो। तर त्यो नाममा फेरि पार्टीबाट प्रभावित भएर पार्टीगत हिसाबले उहिले सङ्घ सङ्गठन खोल्दै जाँदाखेरि हामीले धेरै बिहोर्नु पर्यो, कठिनाइहरू बिहोर्नु पर्यो। हाम्रा विकास समितिका कुराहरू, हाम्रा सुशासनका कुराहरू, हाम्रो निष्पक्षताका कुरा, उहिले कुरामा चाहिँ हामीले धेरै कुराहरूको क्षति बिहोर्नु पर्यो होइन। त्यो चिजलाई शिक्षाको रूपमा लिँदै अब नागरिकहरूको, राष्ट्रसेवकहरूको अधिकारलाई पनि संरक्षण गर्ने, प्रोटेक्सन गर्ने होइन, र तर त्यसबाट राज्यमा कुनै क्षति पनि नहुने अवस्थाको सिर्जना गर्ने ढङ्गले यो सरकारले काम गर्न जुन खोजिरहेको छ त्यो एकदमै सराहनीय छ।
हिजोको सिंहदरबार र आजको सिंहदरबार हेर्दाखेरि चाहिँ कस्तो लाग्छ?
उहिले फरक लाग्छ।
फरक छ?
म त अब हिजो झन्डै तपाईँको 29 वटा सर्भिस गर्दा पटक पटक सिंहदरबार छिरेँ नि त। हिजोको सिंहदरबार र आजको सिंहदरबारमा उहिले फरक छ। हिजोको सिंहदरबार अलिकति के भने भेटघाटमा रमाउने होइन, आफ्नो भनौँ न आफन्तहरूको घेराउमा रमाउने होइन, अनि आफन्तहरूको संरक्षण गर्ने कुरामा खुसी रहने, त्यो यो केही न केही स्वार्थबाट घेरिएको अवस्थामा हिजोको सिंहदरबार थियो। आज होइन, आज आम नागरिकको समस्या हल गर्नेमा रमाउने परिस्थिति सिर्जना भएको छ। आज आम नागरिकको हल कसरी गर्ने भनेर अहोरात्र त्यसको खोजी गर्ने विषयमा केन्द्रित भइरहेको सिंहदरबार छ। आज मुलुकको समस्या के छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने कुरामा केन्द्रित भइरहेको सिंहदरबार छ आज। त्यो हिजो त्यही कुराको कमीको कारणले गर्दा जनतामा वितृष्णा भयो नि। हिजोको सरकारमा त्यो कुराहरू कमी थियो, त्यसैले जनताले अहिलेको पटक विकल्प खोजेर यो
सुन्दर छ आजको सिंहदरबार होइन, सुशासन केन्द्रित ढङ्गले अगाडि बढ्दैछ होइन।
होइन, यसले बढ्ने प्रयास गरेर अगाडि हिँडिराखेको छ होइन। अब यो सरकारको यो प्रयास एउटा गन्तव्यसम्म पुगोस्, यसले बाटोमा काहीँ अवरोध बिहोर्नु नपरोस्, हामी त्यो शुभकामनाका साथ काम गर्न चाहन्छौँ।
नेपाल प्रहरीको बालबाला एआइजी हुँदा देशभर 6 जना एआइजी साबर होइन, देशभर नेपाल प्रहरीमा
अनि त्यो सङ्ख्या कहिले अपडाउन भइरह्यो, किनभने हिजोका दिनमा त मैले भने नि, हिजोको दिनमा यति सरकारले आफ्नो अधिकारको दुरुपयोग गर्यो, सरकारले आफ्नै अधिकारको यति दुरुपयोग गर्यो कि 15-16 जनासम्म एआइजी पनि बनाए।
हिजो
किनभने मसँग चिनेको छ, मेरो पार्टीसँग आबद्ध छ भन्ने हिसाबले पनि पद सिर्जना गर्ने हिजोको प्रवृत्ति रह्यो होइन। त्यो प्रवृत्तिले गर्दाखेरि हामी पनि आलोचित बन्यौँ।
रिसेन्टली र हुनुपर्ने 6 जना
अब अहिले तपाईँको 6 जना, 4वटा विभागमा 4 जना, अनि अब तपाईँको मेट्रो र चाहिँ उसमा एकाडेमीमा 2 जना, 6 जना भयो जस्तो लाग्छ मलाई होइन अहिले।
एआई साहब। हिजोको एआइजी साहब र आजको सांसद कुन अलिकति बढी गर्विलो?
होइन, फरक हो, दुइटै फरक फरक भूमिकामा छन्। यो अलिकति सेवाभावसँग जनतासँग जोडिएको छ होइन, सेवा त जोडिएको छ, त्यो बढी कानुनबाट निर्देशित छ, बढी कानुनको पेरिफेरीमा छ त्यो है।
उसमा पनि त सेवा जोडिया छ नि होइन, त्यो बाँधिएको छ, यो अलिक खुला छ।
त्यो आफ्नो कर्तव्यमा पनि एउटा बाँधिएको छ, त्यसको कर्तव्यको सीमा पनि छन् होइन। अनि त्यो कानुनको पेरिफेरीबाट पनि मजाले बाँधिएको छ, त्यसका सीमाहरू तोकिएका छन् होइन, त्यसका आचरणका पनि मजाको सीमाहरू तोकेका छन् होइन, त्यसका डिसिप्लिनका सीमाहरू छुट्टै छन् है। यो अलिकति खुल्ला प्रकृतिको होइन, अलिकति सेवासँग केन्द्रित र जनताको मतलब अलिकति जनताको समस्याको आवाजसँग जोडिएको विषय छ यो चाहिँ।
त्यहाँ बाँधिएको मान्छे यहाँ आउँदाखेरि त अलिकति अर्कै लाग्दो होला होइन।
एउटा कस्तो हुँदो रहेछ भने अनुशासनको घेराभित्र बाँधेर काम गर्न चाहिँ सहजता हो, त्यहाँ सजिलो काम गर्न यहाँभन्दा है।
यहाँ त एकदम ठुलो क्षेत्र छ, धेरै भोइसहरूलाई यहाँ सम्बोधन गर्नुपर्छ है।
फरक फरक भइसकेको छन् होइन?
फरक भोइस
उहाँ त निर्देशन दिएपछि सबै कुराहरू सजिलै तरिका हुन्थ्यो।
त्यहाँ चाहिँ एउटा चाहिँ कडा डिसिप्लिन होइन, अनि तोकिएको फिक्स कर्तव्य जिम्मेवारी होइन, अनि त्यसको फेरि रिजल्ट तुरुन्तै हेर्न सकिने, मैले आफ्नो कर्तव्य जिम्मेवारी निर्वाह गरेको त्यसको नतिजा के आइरहेछ, के भइरहेछ भन्ने कुरा सामान्य मूल्याङ्कन गर्न सकिने परिस्थिति होइन, यो अलिक फरक छ
भ्रष्टाचारले थिलथिलो भयो देश। हिजोका कतिपय नेताहरूका सम्पत्तिहरू हेर्ने हो भने 10 वर्षभन्दा उता नजाऊ, 10 वर्षभन्दा यताको पनि हेर्ने हो भने माओवादी सशस्त्र द्वन्द्व पछाडिका अप्रत्याशित रूपमा उनीहरूको चाहिँ लवाइ खुवाइ हिँडाइ डुलाइ होइन सम्पत्तिहरू व्यापक रूपमा देखिन्छ। भ्रष्टाचार घटाउनका निम्ति कारवाही मात्र ठुलो कुरा हो कि अलिकति फरक एक्सन पनि ठुलो कुरा हो?
होइन। भ्रष्टाचार हिजोको दिनमा भ्रष्टाचारको अनुसन्धान गर्नको लागि मैले भने एउटा छुट चाहिँ नागरिकलाई दिनुपर्छ। हिजो जो जहाँ बसे नि, जस्तो उसको एउटा जीवन धान्नको लागि एउटा परिवार छ, एउटा सामान्य घर छ होइन, सामान्य ढङ्गले अहिले जीवन बिताइरहेछ, त्यसतिर हामीले कसरी कमाए के गर्यो भन्नेतिर खोजीतिर लाग्नु हुँदैन होइन।
बाँच्न पाउने अधिकारको चाहिँ प्रत्याभूत गराउनु
त्यो एउटा आधारभूत अधिकार हो, नागरिकलाई राज्यले त्यति आधारभूत अधिकार उपलब्ध पनि गराउनु पर्थ्यो होइन। अब उसको मेहनत पसिनाले कुनै ढङ्गले उसले त्यो परिस्थितिमा पुगेको छ भने त्यसको बारेमा धेरै निधि खोजी गरेर त्यसको पछि लाग्नु हुँदैन होइन।
बनायो भने कताबाट
तर अलिकति अशोभनीय ढङ्गको कसैको सम्पत्ति जोडेको छ,
गर्लफ्रेन्डका नाममा सम्पत्ति, अर्काका नाममा घर, अर्काको नाममा करोडौँ होइन।
अर्काका नाममा छन्, जीवनशैली पनि अशोभनीय छ, बसाइ पनि अशोभनीय छ होइन। हिजोको दिनमा चाहिँ कुनै सेवामा प्रवेश गर्दा, राजनीतिमा भन्नुहोस्, सरकारी सेवामा भन्नुहोस्, कहीँ प्रवेश गर्दाखेरि जुन थियो त्यो अशोभनीय ढङ्गको अहिले देखिएको छ भने त्यसको अनुसन्धान हुनु जरुरी छ।
खरिदारका समेत 4-5 वटा घर छन् नि त काठमाडौँमा त, त्यस्तोसम्म पो भएको छ नि त होइन।
त्यस्तो अनुसन्धान हुनु जरुरी छ, मैले भने नि
कतिपय त कारवाहीको दायरामा अनुसन्धानमा पनि छन् कतिपय मान्छेहरू, व्यक्तिहरू होइन, अधिकृत लेभलकै मान्छेहरूका पनि अरबौँ सम्पत्ति छ।
हो। अब यसमा पद केन्द्रित भएर भन्दा पनि मैले भने दुई चारवटा यसका चाहिँ मापदण्डहरू निर्धारण गर्नुपर्छ है। पहिला अनुसन्धानको प्रारम्भ कहाँबाट मात्रै सुरु गर्ने भन्ने एउटा मापदण्ड पनि जरुरी छ। कुन लेभलसम्मलाई चाहिँ नहेर्ने त्यसपछि प्रारम्भ गर्ने भन्ने छ होइन। काहीँ अशोभनीय किसिमको उसको जीवनशैली छ, अशोभनीय किसिमको लगानी छ, अशोभनीय किसिमको चाहिँ सम्पत्ति देखिन्छ होइन, त्यो छ भने त्यसलाई फेरि छुट पनि दिनु हुँदैन, त्यो जोसुकै होस्, जोसुकै होस्
पहिलोपटक सांसद बन्नु भएको छ, संसदमा ओखलढुङ्गाका समस्या उठाउन सुरु गर्नुभयो। के थिए समस्या, कमिटमेन्टहरू के थिए र अहिले त सजिलो पनि त होला नि त काम गर्न, आफ्नै सरकार छ,
होइन। ओखलढुङ्गाको समस्याको बारेमा हामीले धेरै अब समाधान गर्ने कुरामा धेरै मिहिनेत गरिराखेका छौँ होइन। अब ओखलढुङ्गाको प्रत्येक गाउँपालिकाका भिन्न भिन्नै समस्या छन्, प्रत्येक नागरिकका भिन्न भिन्न आकाङ्क्षा छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट धेरै आकाङ्क्षा र धेरै विषयवस्तु उहाँहरूले खोजिराख्नु भएको छ।
गएरै छ नि आकाङ्क्षाको त। तपाईँकै सरकार छ, फेरि दुईटै नजिकको सरकार छ।
हाम्रै सरकार त तुरुन्तै सम्बोधन गर्छ भनेर खोजिराखेको छ, तर सरकारले अहिले सुशासनबाट चाहिँ प्रारम्भ गरेको छ आफ्नो कामको गतिलाई अगाडि बढाउनलाई होइन। त्यसैले आफ्नो जिल्लामा हामीलाई यति चिन्ता भएको छ कि मेरो जिल्लामा भएका समस्यालाई कसरी समाधान गर्ने, कसरी त्यहाँ चाहिँ विकास निर्माणका कुराहरूमा चाहिँ बजेटहरू पुर्याउने होइन, कसरी त्यो पुगेका बजेटहरूलाई एकदमै पारदर्शी ढङ्गले काम गराउने, भइरहेका हिजोका दिनका भित्र भएका कमी कमजोरीलाई कसरी खोज्ने, त्यसलाई पनि खोज्नु जरुरी छ होइन। हिजोको दिनमा कहाँ कमी कमजोरी त्यसलाई पनि खोज्नु जरुरी छ। सबै ठाउँमा हामीले त्यो हिसाबले काम गर्नु आवश्यक छ, त्यसैले प्रयत्न गरिराखेका छौँ। हाम्रो कामै नागरिकहरूको
के हुन् समस्या त्यहाँका प्राय मेजर समस्याहरू आज तपाईँको क्षेत्रका?
होइन। मेरो त तपाईँको पहाडी जिल्ला हो, जनताको आकाङ्क्षा जनताको चाहनालाई समस्याको रूपमा हेर्ने हो भने
सबै ठाउँमा बाटोले छोयो,
त्यहाँ चाहिँ अब सबै ठाउँमा बाटोले छोए पनि सबै ठाउँमा कच्ची बाटो छ, धेरै ठाउँमा केही ठाउँमा पुगेको छैन, केही ठाउँमा पुगेको छैन होइन, केही ठाउँमा छ, केही ठाउँमा टावर टिप्दैन, केही ठाउँमा चाहिँ बिजुली पुगेको छैन, केही ठाउँमा बाटोहरू पुगेको छैन, पुगेका बाटोहरू चाहिँ राम्रा छैनन्, कच्ची छन्, बाढी पहिरोको जोखिम त्यत्तिकै भइरहेको छ होइन, आगजनीको जोखिम भइराखेको छ, प्रत्येक साल आगजनी भइराखेको छ।
बिजुली पुग्यो सबै ठाउँमा, टावर टिप्छ सबै ठाउँमा, बाढी पहिरोको जोखिम कतिको छ?
अहिले साल पनि सुरुवात भइसक्यो, दुई चार परिवारको आगजनी भइसक्यो।
अब त सुरुवात भयो मौसम, फेरि वैशाख लाग्न थाल्यो।
अब आगजनीको बेलामा नागरिकहरूले राहत खोज्या हुन्छ, त्यो राहतलाई चाहिँ राहत दिने सिस्टम चाहिँ कमजोर देखिएको छ।
पानीका पनि समस्या छन्,
पानीको समस्या छ नि, छन्।
पिउन नपाउने ठाउँहरू पनि छन्, खडेरी भएका ठाउँहरू पनि
अहिले पनि पानी तपाईँको समस्या भएर 1 घन्टा 1.5 घन्टा पानी लिन जानुपर्ने समस्या भइरहेको अवस्था त्यही ठाउँमा छ नि।
त्यही ठाउँमा।
सबै समस्या नभएको कुनै ठाउँ छैन, किनभने त्यहाँ पहाडी हो, पहाडको समस्या कस्तो हुन्छ भने तपाईँको हामीले एकीकृत रूपमा बस्ती विकास गर्न नसकेसम्म चाहिँ यो समस्या सहज रूपमा समाधान गर्न सकिँदैन, किनभने एउटा ठाउँमा
जिम्मेवारी त ठुलो छ नि त तपाईँको काँधमा विश्व पोखरेलजी। एकीकृत बस्तीको अवधारणा चाहिँ ल्याउनुपर्छ होइन,
त्यो एकदमै जरुरी छ। हामीले त्यो बस्ती कुन ठाउँमा बसाउने, एकीकृत कहाँ गर्ने र कहाँनिर कृषियोग्य जमिन ठान्ने, त्यो सबै कुरालाई चाहिँ राम्रोसँग अध्ययन गरेर त्यो हिसाबले गरेन भने ठुलो लगानी हुन्छ विकासको निर्माणको नाममा, तर उपलब्धि कम हुन्छ। एउटा बस्तीमा तपाईँको भनौँ न 10 घर 20 घर बसेको ठाउँमा हामीले बत्ती, टावर होइन, खानेपानी, सडक पुर्याउन कति ठुलो खर्च हुन्छ।
ठुलो खर्च हुन्छ।
त्यो बस्तीलाई एउटा ठाउँमा ल्याएर राखेको भन्दा ठुलो खर्च हुन्छ।
हो,
त्यसैले त्यो हामीले एकीकृत बस्तीको चाहिँ योजना पहाडी जिल्लामा चाहिँ सोच्नु जरुरी छ।
सम्भव छ त्यो
सम्भव छ, सरकारले चाह्यो भने के सम्भव छैन?
एक्सन चाल्यो भने?
तपाईँको चाहिँ हेर्नुहोस् न त, विकसित मुलुकमा त्यो चाइनामा हेर्नुहोस् न, ठुला एउटा सहरै सारिदिन्छ। गर्ने भावना चाहियो, गरौँ भन्ने चाहिँ दृष्टिकोण चाहियो, गरौँ भन्ने चाहिँ उत्साहका साथ काम गर्ने चाहिँ जोस जाँगरका साथ चाहिँ देश बनाउँछु भन्ने चाहिँ सोच चाहियो। त्यो हो भने असम्भव कुरा केही छैन, त मामुली सामान्य कुरा हो नि एकीकृत बस्ती बनाउने भनेको त। तर त्यो चाहियो सोच।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो ओखलढुङ्गाको विकास गर्नका निम्ति तपाईँ त 5 वर्षको लागि त्यहाँबाट प्रतिनिधि भएर आउनु भएको छ होइन, सरकारै 5 वर्षको लागि चाहिँ छ। अहिले त अब कुनै पनि गठबन्धन गर्न आवश्यक पनि छैन, आफ्नै सरकार छ र त्यहाँका मेजर समस्याहरू 5 वर्षभित्र म पुरा गर्न सक्छु भन्ने आँट छ, हिम्मत छ, सुन्छ सरकारले तपाईँका कुराहरू?
होइन, सरकारले फलाना जिल्लाको मान्यको कुरा सुन्ने फलानाको नसुन्ने भन्ने होइन। सरकारले यो मुलुकै बनाउनलाई चिन्ता लिइराखेको छ नि, मुलुकै बनाउने कुरामा। अब सरकारलाई हामीले मुलुक बनाउने कुरामा आफ्नो जिल्लाको समस्या ल्याएर जोड दिएर पहिचान गराएर सहजीकरण गरिदिने हो। सरकारलाई मान्य काम के हो भनेदेखि यो जिल्लामा, मेरो जिल्लामा यो समस्या छ, यो समस्यालाई समाधान गर्नुहोस्, सम्बोधन गर्नुहोस् भनेर सरकारलाई सहजीकरण गरिदिने हो। अब सरकार यो देशै मुलुकै परिवर्तन गर्न लागिरहेको अवस्थामा काम गरिराखेको छ भनेदेखि मेरो जिल्लाको समस्या समाधान नहुने भन्ने कुरै छैन नि, समाधान हुन्छ नि, गर्छौँ हामी।
विश्व युद्धको तनावले चाहिँ, यो मध्यपूर्वको तनावले, अमेरिका इरान इजरायलको तनावले, अझ भनौँ रुस युक्रेनको तनावले गर्दाखेरि नेपाल पनि अछुतो छैन। आज मूल्य वृद्धि भएको छ, कालोबजारी बढेको छ, श्रमका लागि विदेश जानेहरूले पनि अझै पनि 2-4 लाख रुपियाँ तिर्नुपर्ने बाध्यता छ। यद्यपि बालेन सरकार आएको पनि मलाई लाग्छ चैत 13 गते शपथ भनेपछि करिब करिब अब एक महिनाको सङ्घारमा छ सरकार। यी समस्या भनेका त प्राइमरी समस्याहरू हुन्। श्रमका लागि धेरै पैसा लिने, मेन पावरहरूको छ के अरे भनौँ त्यो हेर्ने, कन्सल्टेन्सीहरूले चाहिँ व्यापक पैसा लिइरहेका विषयहरूलाई हेर्ने, बजारमा कालोबजारी बढेको कुरालाई हेर्ने भने त यी त सामान्य समस्याहरू हुन्, तर यतातर्फ खासै ध्यान दिएको जस्तो लाग्दैन क्या पोखरेलजी?
होइन, अब तपाईँले भनेको कुरा जनताले पनि भोलि उठाउलान् होइन, उठाइराखेकै छन् होइन।
उठाइरहेका छन्।
तर अब सरकार बिस्तारै सबै जनताको मतलब डिमान्डलाई, जनताको भावनालाई बुझेर सम्बोधन गर्ने हिसाबले काम गर्छ। अब एकैचोटि सबै कुराको सम्बोधन गर्छु भने सबैतिर हात हाल्न सक्दैन होइन। भर्खर नै सरकार बनेको छ, सरकार बन्ने बित्तिकै जादुको छडी जस्तो सबैतिर यसले गर्न सक्छ भन्ने कुरा होइन। यसले दिगो रूपमा चाहिँ समाधान खोजिराखेको छ हरेक सेक्टरको होइन। हरेक सेक्टरको दिगो रूपमा समाधान खोज्दाखेरि पहिले समाधान समस्या के हो भनेर पत्ता लगाउने र समाधान कस्तो ढङ्गले गर्नुपर्छ भनेर जाने बाटो पत्ता लगाउन पनि केही समय त लाग्छ नि। अब हामीले भनौँ न 35 वर्ष 40 वर्षमा पुराना सरकारहरूले काम गर्दाखेरि त्यसमा पनि हामीले प्रतीक्षा गरेर बस्यौँ अवसर दिँदाखेरि होइन। आज सरकार बनेको एक महिना भएको छैन, फेरि खै त खै त भन्न थाल्यौँ भने फेरि यो सरकारलाई सपोर्ट भएको जस्तो रहँदैन त्यो होइन। त्यसले हामीले हेरौँ न, कमसेकम चाहिँ 1 वर्ष हेरौँ, 1.5 वर्ष हेरौँ, 2 वर्ष हेरौँ होइन, अनि फाइनली 5 वर्ष हेरौँ, त्यसपछि के परिवर्तन आउँदो रहेछ भन्ने कुरा हेरिसकेपछि अनि हामी 5 वर्षपछि त हामीलाई अवसर छँदैछ नि, तिमीले काम गर्यौ कि गरेनौ भनेर चाहिँ हाम्रो मतदानबाटै मताधिकारबाटै हामी निर्णय गर्न सकिहाल्छौँ नि। त्यसैले किन अहिले यति छिटै हामीले सरकारलाई चाहिँ हतोत्साहित गर्ने, निरुत्साहित गर्ने ढङ्गले विचार अभिव्यक्तिहरू ल्याउने हो र?
हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद, शुभकामना पनि।
हस्, धन्यवाद अमूल्य समय दिनुभएकोमा।
दर्शकवृन्द, संवादको आजको श्रृङ्खलामा बालेन सरकार र यो क्याबिनेट र राजसभाको कदमहरू, सुशासन केन्द्रित कदमहरू र अबको 5 वर्षभित्र देशले एक किसिमको मुहार चेन्ज गर्न सक्छ त, कहाँ कहाँ छन् अवरोध लगायतका विषयमा छलफल गऱ्यौँ। बहसको समय सकिएको छ। नमस्कार।